जीवन सङ्घर्षमा फुलिरहेको एक फूल हो। देख्दा आफूलाई जति आनन्द लाग्छ, ठिक विपरीत फूलले आफूलाई मुस्कुराउन डराउनु पर्ने हुन्छ। कारण मुस्कुराइरहेको फूलले छिट्टै टिपिनु या चुरिनु पर्दछ। तर पनि उसले कहिल्यै म मुस्कुराउँदिन र कसैलाई सुवास छर्दिन भन्दैन, बरु निस्वार्थ रूपले मानव मन मस्तिष्कमा सुगन्ध छरिरहन्छ
किन आएको थाहा छ? थाहा छ कि छैन? थाहा छैन ए। ओहो, सबै पाठाहरू
र स्वभावलाई शान्तिको अनुभूत गराउँदछ। हो, मानिस पनि त्यही सृष्टिको उपज हो। हामीभित्रको माया, सद्भाव र प्रेमको दायरा फराकिलो बनाउँदै दिनदुखी र असहायको ओठको हाँसो खुसी र शान्तिको कारण बन्न सक्नु असली मानवता हो। मलाई लाग्दैन कि खुसी मापनीय हुनुपर्छ र देखिनु पर्दछ। बस खुसी हृदयले स्पर्श गर्ने चिज हो, न त यसको सुरुवात न त अन्त हुन्छ। यो त निराकार, निस्वार्थ र अनन्त छ। हो, आजको यो श्रृङ्खलामा हामी भर्खर मात्रै फक्रदै गरेकी कालिका राणाको खुसीको कारण बन्ने कोसिस गरेका छौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला।
कालिका राणाको घर चाहिँ रहेछ, उहाँको अन्टी हुनुहुँदो रहेछ उहाँ चाहिँ। यो चाहिँ घर हो दर्शकवृन्द है। कालिका राणाको चाहिँ घर रहेछ। यो ठाउँमा हामी आयौँ। अनि त्यो नानी चाहिँ अहिले कहाँ पठाउनु भएको छ अरे? ग्वाला? ए, हामी त्यही जान्छौँ, एकछिन पखाउनु। सानो बच्चीको चाहिँ घरमा आएको थियौँ, घरमा बच्चीलाई भेटेनौँ, उसको अङ्कल आन्टीलाई भेटिसके पछाडि अब हामी ऊ चाहिँ ग्वाला आएको भन्ने खालको अनि त्यो उसलाई भेट्न आएका छौँ।
अब म हान्दिनँ, अब कहाँमा हानिदिउँ?
अहिले भेटेपछि हामी कुरा गर्छौँ, रोक्दैन। अनि तिमी कालिका नमस्ते, के छ खबर? बसी छौ र कहाँ छौ त? र कति ज्ञानी मान्छे। अनि तिमीले अनि कति छन् नि बाख्रा? ग्यालो यता छन्, अनि ग्यालो त बाख्रा छन्, अनि यो गोरु पनि तिम्रो हो? ए, एक्लै आएकी छौ कि साथीहरूसँग? एक्लै छौ, डर लाग्दैन? सधैँ आउँछौ? आज मात्रै आयो। अनि मलाई चिनेछौ छैनौ? चिनेछौ। म को अरे भन त? चल हो र। ओहो, अनि बाख्रा चराउन कति राम्रो हुन्छ। ल यहाँ आइजाउ त, तल झर। ल आइजाउ यहाँ। कति वर्षको भयो नि? कति वर्ष भएछौ? थाहा छैन। कतिमा पढ्छौ त? एकमा पढ्छौ हो र। अनि हामी आज तिम्रो घरमा आयौँ नि, तिमीले त बोलाइनौ हामीलाई। किन आएको थाहा छ? थाहा छ कि छैन? थाहा छैन ए। ओहो, ल यताबाट भिडियो खिच्नु त, त्यो नानीसँगै म जान्छु है, यतिको नहल्लाइकन, एकदम नहल्ला। अनि हामीलाई चिनेछैनौ र? लाज लाग्यो हो र? छैन हो र। दाँत माछीको मात्दिनौ नि? दाँत माछीको मात्दिनौ? माच्दिनौ। नङ पनि काटेको छैन। नुहायो किन आज? के गरेको? नुहाकी जाने हो? नुहाएको छैन? ए, नुहाएको छैन। अनि यो बाख्राहरू तिम्रो हो? यो हेर त, यो सबै पाठाहरू बिमारी भइआउँछ? ए हो र। हिजो त्यो पनि थियो। ल एकछिन तिम्रो घरमा जाम हुन्छ? के गर्छन्? मचुरो खान गइजान्छन्? ओहो, एकछिन जाम न, हुँदैन? कहाँ छ मसुरो? ऊ त्यहाँ जान्छन्। ल तिम्रो अङ्कल घरमा हुनुहुन्छ होइन त? अङ्कलसँग हामीले कुरा गरेर आएका छौँ, एकछिन घर जाम, तिमीलाई हामीले के ल्याइदिएछौँ। खुसी लाग्छ मनमा? मनमा खुसी लाग्छ छैन? छैन र? किन त्यस्तै हो र? बाबा मम्मी कहाँ हुनुहुन्छ नि? मुम्बई जानुभएको छ। हो, बाबाको मम्मीको माया लाग्छ लाग्दैन? लाग्छ, याद आउँछ हो। जाम हिँड तिम्रो घरमा जाम पहिला। किन त्यस्तै जान्न हो र? सोध न अङ्कल हामी आउँछौँ भनेर सोध त। मसुरो खाइदिन्छन्?
म सुरु अहिले हामी हेरौँला क्या, त्यतिरबाट तल हेर्छौँ ल, हुन्छ? हुँदैन। किन के? ओहो। दर्शक, हामी खासै ठुलो सहयोग लिएर होइन, हामी सहयोगी मन लिएर आएका छौँ। हामी कालिका राणा जो चाहिँ नारायण माध्यमिक विद्यालयको कक्षा 1 मा पढ्ने सानो विद्यार्थी बहिनी हुनुहुन्थ्यो, उनलाई चाहिँ भेट्नको लागि हामी दुईवटा बाटोमा गयौँ। बाटो अलिकति हामीलाई याद भएन अनि बाटो सोध्दै फेरि यहाँसम्म आएका थियौँ। उहाँको हजुरबुवा घरमा हुनुहुँदो रहेन रहेछ। उहाँको अङ्कल र अन्टीसँग केही कुराकानी गरेका छौँ र फेरि पनि उहाँको अन्टी र अङ्कलसँग केही कुराकानी गर्नेछौँ। घरमा तपाईँले अथवा हाम्रो म्यासेज बक्समा तपाईँले छोड्न सक्नुहुन्छ तपाईँको प्रतिक्रियाहरू। र हामी एकछिन पछाडि ग्वाला आएको छ, अहिले ग्वाला एकछिन पछाडि हामी घरमा जान्छौँ। यो सबै अब ल ग्वालाबाट आयो नि त, बाख्रा चलाउनबाट हेर। अनि यस्तो ज्ञानी मान्छे अघि नै आउनु पर्दैन, कति राम्रो चिज ल्याइदिएछौँ नानीलाई हामीले। लैजाऊ आऊ ल, यति बस, यति बस, यति बस, बस बस हो ल
त्यो बस बस नानी,
कता गयो त, कता गयो गएछ?
ल आउनुहोस् ल, आउनु आउनु आऊ, केही हुँदैन।
आइजाऊ।
अन्टीसँग आउँदा के हुन्छ अब त, आऊ छिटो, चोट लाग्छ क्या छिटो।
के
ल यहाँनिर ल आऊ क्या, आऊ ल ल मलाई देख। दर्शकवृन्द नमस्ते, म चाहिँ खबर आजको .com मार्फत बोलिरहेको छु। यति बेला कालिका राणा जो चाहिँ सानो विद्यार्थी बडो लाज मान्दो रहेछ नानीले, हामी नानीलाई सामान ल्याइदिएका छौँ होइन। अनि यो नानीको बाबा मम्मीको बारेमा अलिकति बताइदिनु न हजुर, अन्टी हुनुहुन्छ होइन, अनि बाबा मम्मी कहाँ हुनुहुन्छ उनको?
उनको बाबा मम्मी त इन्डिया हो, मुम्बईमा।
इन्डिया हुनुहुन्छ। ए अनि उसको अर्को आमा बिहे गर्नुभएको छ होइन,
अर्को कान्छी आमा बिहे गर्नु भएको छ।
अनि आमा चाहिँ कहाँ हुनुहुन्छ उसको?
त्यो थाहा छैन मलाई त।
ए तपाईँलाई थाहा छैन है। ल हामीले सानो सहयोग, उसको ब्यागहरू च्यातिएको थियो, उसको चप्पलहरू त्यस्तै थियो, त्यस पछाडि उसको लवाइ खवाइ त्यस्तो किसिमको भावनाले उसलाई चाहिँ हामीले सानो सहयोग लिएर आएका छौँ।
मलाई त
सामान्य हो, यसलाई चाहिँ हजुरहरूले ठुलो नलिदिनु होला। र तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ यो नानीको लागि राम्रो सहयोग गर्नु होला। ऊ कक्षा 1 मा पढ्ने विद्यार्थी, कति वर्षको भयो नानु तिमी अहिले?
10 वर्ष भएको हो।
10 वर्ष। हामीसँग सामान थोरै सामान चाहिँ हामी दिन्छौँ ल। तपाईँहरूले चाहिँ यो सामान थोरै लिएर आएका छौँ। यो चाहिँ हामी थोरै यो सामानहरू छ। तपाईँ यो नानीलाई चाहिँ यो दाँत माझ्ने ब्रस अनि मन्जन अनि नुहाउने साबुनहरू छ, कपाल धुने साबुन पनि छ ल। यो चाहिँ साबुनहरू यो भयो होइन, यो चाहिँ हामी दिन्छौँ। अनि अलिकति तेल छ है, हामी थोरै सामान लिएर आएको। अनि यो दालहरू ल्याइरहेछौँ है नानु। अनि यो चिजहरू छ है, है त हुन्छ नानु। अनि तिमीलाई चाहिँ खासमा उनको ब्याग च्यातिएको थियो कि है, उनको ब्याग च्यातिएको थियो, मैले ब्याग लिएर आइदिएको छु खासमा। यो चाहिँ ब्याग हो है। अनि यसमा ब्यागभित्र के छ?
चप्पल चुमक छ,
चप्पल पनि छ। ल हेर त चप्पल लगाऊ। अनि यस्तो राम्रो चिज ल्याइदिएको छु मैले।
लगाऊ लगाऊ नानी।
अनि ल यो लगाऊ त पहिला, यो लगाइदिनु त। ल यो पनि लगाऊ पहिला, ल यो लगाऊ त, यो लगाऊ त, तातो हुन्छ नि त अब है, बिहानै तातो हुन्छ। यस्तो लगाऊ।
तातो स्कुल जाने बेला लिने। अब अघि नै आउने अब ल छिर हात।
नजिकबाट ल यो लगाऊ त अब तलतिर यस्तो बनाएर ठिक्क हुँदो रहेछ होइन। ल ल यस्तो गरेर चप्पल लगाऊ त, अब चप्पल लगाऊ। ल अब त्यहाँ हेर त, ऊ त्यहाँ हेर त, हाँस अब। ल कस्तो लाग्यो?
राम्रो लाग्यो कि नराम्रो?
राम्रो लाग्यो। अनि यो ब्याग पनि छ है, भोलि किताब लगाएर टक्क किताब राखेर लग्ने नयाँ ब्याग आयो नि त। ब्याग च्यात्या थियो नि होइन र? थियो थिएन? च्यात्या थियो है। अनि के भन्छौ त अब हामीलाई अब? खुसी सर भन्छौ, खुसी लागेको छ अहिले हो। ल अब जाडोमा टक्क लगाउने, अनि यो ब्यागमा सामग्री राख्ने, अनि तिम्रो यो साबुन छ, ब्रस छ, दाँत माझ्ने। ल दाँत नमाज्यो भने के लाग्छ? खै दाँत देखाउ त, फोहोर रहेछ है। अब ब्रस गर्ने ल, ओके है। ल यो गर्नु पर्यो। दर्शक पनि हामीले सानो सहयोग नानीको लागि लिएर आएको थियौँ। यो चाहिँ उसको लागि चाहिँ ल्याइदिएको। अनि उसलाई चाहिँ यसको सहयोग, अनि उसलाई चाहिँ सानो यो ब्याग च्यातिएको थियो विद्यालयमा हेर्दाखेरि, उसको कपडा त्यस्तै थियो। अनि त्यस पछाडि अलि जाडोमा त्यस्तै खालको देखिसकेपछि हामीलाई अलिकति सहयोग गर्न मन लागेको हुनाले सामान्य उसको परिवारमा आएर भेटेर सहयोग गर्न मन लागेको हुनाले शनिबारको दिन यो नानीको परिवारमा आएर हामीले सहयोग गरेका छौँ। अघिसम्म आउन कति मानिरहेको थिएन नानीले, अप्ठ्यारो मान्यो होला जस्तो लागेको थियो। अनि उसको हजुरबासँग पनि कुरा गऱ्यौँ, उसको अङ्कल आन्टीसँग पनि कुराकानी गऱ्यौँ, सबैसँग कुराकानी गरेर नानीलाई सानो सहयोग दिन पाएका छौँ। धेरै खुसी लागेको छ। यदि तपाईँ पनि यो नानीको परिवारमा सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला। हामी धेरै कुरा गर्दैनौँ, बाँकी तपाईँको हातमा राख्छौँ। ओके, हामीलाई हेर्दै रहनुहोला खबर आजको .com र च्यानल सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्न नभुल्नुहोला। हामी कुमाक गाउँपालिका वडा नम्बर कति हो यो? वडा नम्बर 2 को यो बारुले भन्ने ठाउँ रहेछ, बारुलेको जिउला भन्ने ठाउँ हो खासमा यो। त्यहाँ आएर चाहिँ हामीले सहयोग गरिराखेका छौँ। र उसको खासमा पढ्ने इच्छा बच्चा बच्चीको होइन, रहर हुन्छ, जाडो हुन्छ, यसो उसो हुन्छ भनेर चाहिँ हामीलाई अलिकति सानो सहयोग गर्न मन लागेको हुनाले नानी चाहिँ ग्वाला गएको बेलामा होइन, कहाँ गएको थियो रे? ग्वाला हो। अनि किन अघि आउन मन नलाग्यो भन त तिमीलाई? किन लागिरहेको थिएन? किन लागिरहेको थिएन होला भन त? डर लागेको थियो हो? हो? किन त ल भन त, के लागेको थियो त भन त? के भएर भन त? ल अब चाहिँ अब स्कुल जाने कि नजाने त? अब स्कुल जाने कि नजाने? अब जाने है, रेगुलर जाने है, सधैँ स्कुल जाने, राम्रोसँग पढ्ने, ज्ञानी बन्ने है, हुन्छ? अनि झोला पनि नच्यात्ने है। हस्, ओके ओके। ल ह्यान्डसेक गरौँ, ह्यान्डसेक गरौँ न। अर्को हात के, त्यो हात। ओके, ल हाँस न, ऊ त्यहाँ हेरेर हाँस न, ऊ त्यहाँ हेरेर हाँस न। ओके, ल भाइ है। ल दर्शक पनि, हामीले चाहिँ सानो सहयोग नानीलाई गर्न पाएकोमा धेरै धेरै खुसी छौँ। तपाईँलाई कस्तो लाग्छ हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। हामी यस्तै यस्तै सहयोगहरू बेला बखतमा गर्दै आइरहेका हुन्छौँ। तपाईँ पनि हाम्रो यो भिडियो हेरेर र यो परिवारलाई केही सहयोग गर्न चाहनुहुन्छ भने यो परिवारका देख्नुभयो, यो परिवारको बारेमा मैले भिडियो देखाइसकेको छु। यो नानीको बुवा र बुवाले चाहिँ अर्को मम्मी लिएर इन्डियामा हुनुहुँदो रहेछ। अब हामी उनको नानीको बुवासँग पनि हामी एकदमै नतमस्तक भएर नमस्ते गर्दछौँ, किनभने नानीको अलिकति अवस्था सामान्य अलिकति नाजुक जस्तो देखिसके पछाडि नानीलाई सहयोग गर्ने हामीलाई मनसाय लाग्यो, मन लाग्यो र मनबाटै यो नानीलाई सहयोग गर्नुपर्छ भन्ने लागिसकेपछि म आज यो दिनमा आएर घरमै आएर तपाईँको भाइ र बुहारी, भाइ बुहारीको नजिकमा छु अहिले। उहाँहरूलाई साक्षी राखेर यो सामग्री हस्तान्तरण गरेको छु। यसमा कति पनि चित्त दुखाउनु हुने छैन भन्ने मैले आशा गरेको छु। र अर्को कुरा, उनको चाहिँ आमा चाहिँ अहिले कतै हुनुहुँदो रहेछ, मलाई थाहा भएन, तैपनि जे होस् जहाँ जस्तो भए पनि हामीले यो परिवारमा सहयोग गर्ने सानो अवसर पायौँ। भगवान्ले आशिष दिनुभएको होस्। हस्, नमस्ते। हेर्दै रहनुहोला हामीलाई, खबर आजको डटकमलाई सेयर गरिदिनु होला। Thank you so much.